रहेको छ बि.एड थर्ड इयर अन्तर्गत रहेर 21/7 को वाचन, पठनबोध र द्रुतपाठ शिक्षण, जसलाई चाहिँ मैले सर्ट सर्ट नोटमा राखिदिएको छु, जसले गर्दा चाहिँ एक्जाममा पढेर जान चाहिँ सहज हुन्छ। फर्स्टमा चाहिँ वाचन कला शिक्षण रहेको छ। सो यसको परिभाषा हेरौँ। वाचन भन्नाले लेखिएका शब्द, वाक्य वा अनुच्छेदलाई शुद्ध, स्पष्ट र भावपूर्ण रूपमा उच्चारण गरी पढ्नु हो। वाचन भाषाका चार सिपमध्ये पढाइ सिपसँग सम्बन्धित छ, किनभने यो लिखित भाषाको मौखिक रूप हो। वाचनको अर्थ र महत्त्व हेरौँ। वाचन गर्दा वाचकले पाठमा भएको भाव, अर्थ, लय र ताल बुझेर श्रोता सामु अभिव्यक्ति गर्नुपर्छ। वाचनले विद्यार्थीको उच्चारणमा शुद्धता र परिष्कार ल्याउँछ। यसले बोलाइ, लेखाइ र पठनबोध सबैमा सुधार ल्याउँछ। राम्रो वाचकले आफ्नो स्वर, हावभाव, गति र भावनात्मक अभिव्यक्ति प्रयोग गरेर श्रोतालाई प्रभावित गर्न सक्छ। वाचन कला सभाहरू, वक्तृत्व प्रतियोगिता, रेडियो वा टेलिभिजन वाचन, भाषण वा समाचार प्रस्तुतिमा अत्यन्त उपयोगी हुन्छ। माध्यमिक तहमा वाचन कला शिक्षणको प्रयोजन। माध्यमिक तहको विद्यार्थीहरूले लेख्य सामग्रीहरूलाई शुद्ध र भावपूर्ण रूपमा पढ्न सिक्नुपर्छ। यसको उद्देश्य शुद्ध उच्चारण र भाषिक शुद्धता कायम गर्न, गति, यति र लय मिलाएर कविता वा अन्य पाठ वाचन गर्न, साहित्यका विभिन्न विधाहरू कविता, कथा, निबन्ध, संवाद आदिको वाचन सिप विकास गर्न, मौखिक अभिव्यक्ति र बोलाइमा सुधार ल्याउन, शब्द भण्डार वृद्धि र आत्मविश्वास विकास गर्न, श्रोताको ध्यान केन्द्रित गर्ने सिप सिक्न, मनोरञ्जन र साहित्यिक आस्वादन लिन, कक्षा, मञ्च वा प्रतियोगितामा कुशल वाचक बन्ने सिप हासिल गर्न। वाचन कला शिक्षणका कार्यकलापहरू। शिक्षकले वाचन कला सिकाउनका लागि विभिन्न व्यवहारिक अभ्यासहरू सञ्चालन गर्नुपर्छ। यी मुख्य कार्यकलापहरू यस प्रकारका छन्। 1. गति, यति र लय मिलाएर वाचन गर्न लगाउने। विद्यार्थीहरूलाई नमुना वाचन सुनेर अभ्यास गर्न लगाउने। विशेष गरी कविता वाचनमा ताल, लय र स्वरको अभ्यास गराउने। शुद्ध उच्चारण अभ्यास गराउने। शब्द, वाक्य र पदवाली शुद्ध रूपमा बोल्ने अभ्यास। शिक्षकले त्रुटि सुधार र पृष्ठपोषण दिनु। हावभाव र मुखमुद्रासहित वाचन, अभिनयात्मक वाचन गराउने। भावना अनुसार हावभाव मिलाउने। भाव अनुसार वाचन गर्न। कविता वा कथामा भएका विभिन्न भावहरू हाँस्य, क्रोध, करुणा, भय आदि अनुसार पढ्ने अभ्यास। लेख्य चिन्हको ख्याल राख्ने। अल्पविराम, पूर्णविराम, उद्गार चिन्ह आदिको प्रयोग अनुसार स्वर र विराम मिलाउने। विभिन्न विधाहरूको वाचन अभ्यास। कथा, कविता, निबन्ध, चिठी, संवाद आदि सबै प्रकारका पाठहरूको अभ्यास गराउने। लय, स्वर, मात्रा र तालघातको अभ्यास। विद्यार्थीले शब्दहरूको ध्वनि, लय र स्वरगत पक्ष बुझ्न सकुन् भन्ने उद्देश्यले नियमित अभ्यास गराउने। पठनबोध शिक्षण। पठनबोध भन्नाले लेख्य सामग्रीलाई पढेर अर्थ, आशय र भाव बुझ्ने प्रक्रिया हो। पढ्नु मात्र होइन, पढेको कुरा बुझ्नु नै पठनबोधको लक्ष्य हो। पठनबोधको प्रकार सस्वर पठनबोध र मौन पठनबोध। सस्वर मुखले पढ्दै बुझेको मनमनै पढ्दै गहिरो बोध गर्ने माध्यमिक तहमा बढी उपयुक्त। माध्यमिक तहमा पठनबोध शिक्षणको आवश्यकता। पढेको कुरा बुझ्ने र विश्लेषण गर्ने क्षमता दिन्छ। 2. ज्ञान विस्तार र शब्द भण्डार वृद्धि गराउँछ। 3. साहित्यिक आस्वादन र मनोरञ्जन प्रदान गर्छ। 4. प्रश्नको उत्तर लेख्न, व्याख्या गर्न, भाव विस्तार गर्न सिप विकास गर्छ। 5. विचार, तर्क र समीक्षा गर्ने क्षमता बढाउँछ। अन्य विषयहरूको पाठ पनि बुझ्न सहयोग पुर्याउँछ। आत्मनिर्भर र आलोचनात्मक सोच विकासमा टेवा पुर्याउँछ। पठनबोध शिक्षणको कार्यकलाप। पठनबोध सिकाउनु शिक्षकले विभिन्न गतिविधिहरू गराउन सक्छन्। 1. प्रश्नोत्तर कार्यकलाप। विद्यार्थीलाई पाठ पढ्न लगाएर बोधात्मक प्रश्न सोध्ने, वस्तुगत मिलान, बहुविकल्पीय वा संक्षिप्त उत्तरको प्रश्नहरू प्रयोग गर्ने, मुख्य विचार पत्ता लगाउने अभ्यास, पाठ वा अनुच्छेदको सार, आशय वा मुख्य बिन्दु लेख्ने अभ्यास, बुँदा टिपोट, पढेको गद्यांशबाट मुख्य कुरा टिपोट गर्ने अभ्यास, प्रश्न बनाउने कार्य। विद्यार्थीले आफैले पढेको पाठको प्रश्नहरू तयारी गर्न सक्ने। छलफल, साना समूह बनाएर पाठका बारेमा छलफल गराउने। यसले तर्कशक्ति, अभिव्यक्ति र बोध क्षमता विकास गर्छ। व्याख्या र समीक्षा कार्य। पढेको सामग्रीको विश्लेषण गर्ने, भाव व्याख्या गर्ने र आफ्नो विचार लेख्न लगाउने। निष्कर्ष। वाचन र पठनबोध दुवै भाषा सिकाइको मूल आधार हुन्। वाचनले स्वर, उच्चारण र भाव अभिव्यक्ति सुधार्छ। पठनबोधले बुझ्ने, सोच्ने र लेख्ने क्षमता विकसित गर्छ। दुवै सिपले विद्यार्थीहरूलाई भाषिक, साहित्यिक र सामाजिक दृष्टिले सम्पूर्ण भाषिक दक्षता हासिल गर्न मद्दत पुर्याउँछ।